अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
हामीले 70 वर्षदेखि चल्दै आएको राजनैतिक अराजकता र भुमरीको स्थितिलाई अन्त गर्ने संकल्प गर्यौं र हामीले अन्त्य गर्ने वातावरण बनायौं पनि। यो सानो र चान्चुने कुरा थिएन, यो सजिलै भएको कुरा पनि होइन। हामीले कम्युनिस्टहरूको निकै सुविधाजनक बहुमत सहितको एकलौटी बहुमतको सरकार गठन गरेका छौँ र केही दिन अगाडि मात्र एउटै कम्युनिस्ट पार्टी बनाएर हामीले त्यो सरकार अब कसैले हिलाएर अहिले हिल्दैन, 5 वर्ष कम्तीमा पनि हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै यो सरकार चल्छ। र 5 वर्ष, किनकि गएको 70 वर्षमा हामीले 5 वर्ष कहिल्यै पनि सरकार एउटैले काम गरेको देख्न पाएनौँ। नेपाली जनताले कहिल्यै पनि 5 वर्ष सरकारको कामको मूल्याङ्कनका आधारमा त्यसको बारेमा फैसला गर्ने चाहिँ अधिकार पनि नेपाली जनताले कहिल्यै उपभोग गर्न पाएन। तन्त्रको कुरा गरेका छौँ। यद्यपि आजको जमानामा विदेशी लगानी नल्याइकन, निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन, निजी क्षेत्रसँग सहकार्य नगरिकन र सहकारीलाई पनि समुचित रूपले कोअर्डिनेसनमा नराखिकन आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको कल्पना गर्न सकिँदैन। त हामीले आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हाम्रो तीव्र विकासको गतिमा रहेका छिमेकीहरूबाट पनि लाभान्वित हुने, किनकि मैले धेरैचोटि भनेको छु, दुवै देशका नेताहरूसँग, सरकार र राष्ट्र प्रमुखहरूसँग हामीले लगातार कुरा गरेका छौँ। हामी नेपाल तपाईँहरूको विकासबाट लाभान्वित हुन चाहन्छौँ र नेपाल गरिब रह्यो, पछौटे रह्यो भने हाम्रा छिमेकीहरूको विकासको औचित्य इतिहासमा पुष्टि हुन सक्दैन। मैले त गोवामा भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिसँग सिधै भनेको थिएँ, नेपाल गरिब नै पछौटे नै रहन दिने तपाईँहरू र आफू चाहिँ समृद्ध हुन्छौँ भन्नुभयो भने त्यो इतिहासको चाहिँ नियमसँग मेल खाँदैन। र अबको अर्थतन्त्रको दिशा के हुने, अबको हाम्रो उद्योग स्थापनासँग सम्बन्धित, टुरिज्मसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, शिक्षासँग, स्वास्थ्यसँग समग्र विषयमा हामीले नयाँ सुरुवात गर्दैछौँ भन्ने कुरा हाम्रो अहिलेको नीति कार्यक्रम र बजेटले दिनुपर्छ भन्नेमा हामी सहमत छौँ। हामी त्यसैको निम्ति प्रयासरत छौँ। र तपाईँहरू अहिले यो स्थापना दिवस, 12औं स्थापना दिवस मनाउँदाखेरि खोलो फर्किने कुरा गरियो, अब यो विघटन हुन्छ र खोलो साँच्चैसँग फर्किन्छ। त्यसैको निम्ति एउटा नयाँ एकता, नयाँ आधारमा नयाँ एकता होस्।